त्यो भन्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरू एक दिन श्रममा आउनुहुन्न। तपाईँहरू श्रममा आएर चाहिँ त्यो तरिकाले भन्नु सुहाउँछ। भन्दाखेरि भनेको हर्क साम्पाङ मेयर साहबसँग मात्रै लडेको होइन, त्यो धराने हर घरको मान्छे।
सारा हजुर। वाउ, ल यति धेरै
5 स्टार होटलमा पनि नपाइने चिजहरू छ,
ओहो, पकाउने तपाईँ।
त्यो फायर लाइनले गरेर अलिक मान्छे कम्ती भयो। हाम्रो त्यस्तै 30-40 हजारको इस्टिमेट गरेको थियौँ। गर्दाखेरि त्यही 30-32 हजार जस्तो भयो होइन। त्यति भयो। अब केही
काटिदिएर त्यो भनेको फेरि एकदम उहाँलाई नराम्रो हुन्छ।
त्यही त, किन यो नियति बस जस्तो लाग्छ यतिखेर चाहिँ म यो हाम्रो आज श्रमबार श्रमदाताहरूलाई खाना पकाउने स्थानमा आएको छु र आज चाहिँ यति धेरै खानाहरू पाकिरहेको छ। ओ यो अचार, फत्की अचार, यो तरकारी रहेछ। यति धेरै ठुलो कराईमा पाकिरहेछ। आज हाम्रो अभियन्ताज्यूहरू, श्रमदाताज्यूहरू उता जङ्गलमा हुनुहुन्छ, फायर लाइन बनाउँदै हुनुहुन्छ भने अथा यहाँ ओ दाल, तातो तातो दाल छ गर्मीमा होइन।
यहाँ खाना छ।
यहाँ यति धेरै
भाइ, मेरो दाजुलाई त्यहाँ धन्यवाद दियो भन्नु त।
खाना छ। ओह वाउ, ल यति धेरै खाना खाना ल हो मासु।
आजको खाना भनेको हाम्रो नाना कमला नानाको तर्फबाट उहाँले उठाउनु भएको।
हजुर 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 हजुर,
उहाँको जहिले पनि शनिबार ठेका परेको छ खाना खुवाउने।
ठेक्का परेको छ।
ठेक्का फेरि कस्तो भन्दाखेरि त्यो फेरि कमिसन होइन, उहाँले चाहिँ आफ्नो मान्छे, उहाँको धेरै धरानमा आफ्नो मान्छे हुनुहुन्छ, त्यसो भएकोले उहाँको आफ्नो मान्छेले चाहिँ उहाँ मार्फत चाहिँ सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
श्रमदाताज्यूहरूलाई चाहिँ मासु भात दाल अचार भरिपूर्ण होस् है काम गर्ने मान्छेलाई भनेर उहाँलाई भन्नुहुन्छ र उहाँले पनि जस्तो भने अनुसार त्यस्तै गर्नुहुन्छ।
हो हो
यहाँ हेर्नुहोस् कति प्रकारको छ, 5 स्टार होटलमा पनि नपाइने चिजहरू छ।
हो हो हो, पकाउने तपाईँहरू, हेल्प गर्ने तपाईँहरू हुनुहुन्छ।
पकाउने कुकमेन छँदैछ,
सारा हाम्रो
हजुर,
छँदैछौँ हामी कुकहरू
भाइहरू हामी सबैजना।
ओहो ओहो, हजुर
होइन।
अनि डोनर चाहिँ हङकङमा
अनि
हजुर, एकछिन यता तपाईँ, म अब त सोधिहाल्छु। अनि दाइ होइन, यति धेरै घाममा तपाईँहरूले चाहिँ खाना पकाइरहनु भएको छ होइन, मेरो साहबहरू उता फायर लाइन बनाउँदै हुनुहुन्छ, मेरो साहब त जङ्गलमै बास भइरहेछ अहिले पानीको धरानमा है, हर्का हार्नु छ, तर पनि यो आग लागि चाहिँ, हजुर आग लागि चाहिँ किन?
त्यो त हो त नि, त्यो त हकिकत हो क्या, त्यो रियलमा हो। मान्छेले चाहिँ एउटा देखावटी रूपमा चाहिँ जङ्गलमा बस्यो भन्छ होला, तर हाम्रो मेयर साहबले चाहिँ पक्का एउटा आफ्नो घरको लागि पनि होइन, आम धराने जनता देशको लागि चाहिँ उहाँले यसरी खट्नु भएको छ नि।
हजुर हजुर,
उहाँसँग हामीले धेरै कुरा सिक्नु छ। उहाँ जङ्गलमा किन बस्नुहुन्छ, खाइ नखाई भोकै तिर्खै किन बस्नु भएको छ होइन?
खाइ नखाइ हिजो बिहान, हजुर हजुर,
उहाँको विरोधीहरू जति पनि छन् नि, उहाँसँग चाहिँ त्यस्तो छ भने उहाँसँग उ गर्ने हो। तर धराने जनताको पानी खाने पाइपमा आगो लाएर पाइप काटिदिएर त्यो भनेको फेरि एकदम उहाँलाई नराम्रो हुन्छ।
त्यही त, किन यो नियति बस जस्तो लाग्छ कि कस्तो लाग्छ हजुरलाई? यो एकदम आग लाग्यो, अहिले पनि हामी आयौँ त्यही बाटो, आगो लागिरहेछ जङ्गलतिर।
अनि अब यो जङ्गलमा त्यतिकै आगो लाग्छ लाग्दैन नि त, मान्छेकै कमी कमजोरीले लाग्ने हो नि त।
हजुर
हामी सचेत हुनु पर्यो क्या, आम नेपाली आम हामी मानवहरू चाहिँ सचेत हुनु पर्यो। त्यो आगो लाउने पनि अब त चुरोट खानेले हुन्छ, भएन त्यो जङ्गलमा चाहिँ शिकार खेल्नेले हुन्छ, हरेक गर्ने मान्छेले आगो लगाइरहेछ अथवा दुश्मनीले लगाइराखेको होला।
हजुर हजुर, हो
त्यो गर्नु भएन क्या। त्यो गर्दाखेरि भनेको हर्क साम्पाङ मेयर साहबसँग मात्रै लडेको होइन, त्यो धराने हर घरको मान्छेसँग, हर घरमा चाहिँ धारामा पानी आउने त्यो रोकिएको छ।
सारा हजुर हजुर
अहिले त्यो कोकाको चाहिँ प्रब्लम भइकन हामी सत्रवासीलाई यति साह्रो गाह्रो परिराखेको छ, नुहाउने धुवाउने लुगा धुने भात पकाएर खाने पानी पनि छैन।
हजुर।
कारण
तर कति त भन्ने होला नि त, अब तपाईँहरू अभियानमा जोडिरहनु भएको छ, अभियानमा गइरहनु भएको छ, तपाईँहरूको घरमा पानी आउनु पर्ने पनि भन्ने होला नि त नि।
कसले त्यसरी भन्ने र अभियानले?
हजुर, त्यस्तो भन्ने मान्छे नि होला नि त भने कि।
अब हाम्रोमा त अब त्यो हामी यति साह्रो दुःख गरिरहेको छौँ, हामीले खानु पानी पाएको छैन अहिले, हो कि होइन?
हजुर हजुर
त्यो खानु पाएर पनि मान्छेले पाएर पनि मान्छे क्लेम गर्ने रहेछ क्या, ब्लेम गर्ने रहेछ।
हजुर
पानी आएन भने त जुट्नु पर्यो नि त, पानी कसरी आउँछ होइन, सहयोग गर्नु पर्यो नि त।
हजुर हजुर,
अब त्यहाँ असफल बनाउनु लागेपछि आउँछ पानी।
त्यही त्यही त, अब हामी अब थोरै समय छ, अब खाना लगेर हामी फेरि पनि उहाँ जङ्गल जान्छौँ होइन। पानी को अभावले होइन, फेरि हामी धरानबाट गएको धरानै फर्केर खाना फेरि धरानबाटै पकाएर लाँदैछौँ होइन।
हो, यहाँ म त्यो तपाईँले भन्दा भन्दै मलाई याद आइहाल्यो।
र यति हजुर हजुर
अहिले हामी भनेको खास गरी बगुवामा, पटनालीमा कतै पनि खाना बनाउनु भनेर गएको, तपाईँको धरानमा मात्रै यस्तो पानीको काकाकुल छ यस्तो उस्तो भनेर मान्छेले गीत गाउँछन् नि, त्यो होइन।
हजुर हजुर धरानमा मात्रै होइन, अरू ठाउँमा।
अहिलेको मौसमै त्यस्तो छ हेर्नुहोस्, अहिले एकदम ड्राई सिजनमा तपाईँको पटनालीमा पनि पानी पाइएन, यता पटनालीमा पनि पाइएन, तल बगुवामा पनि पाइएन, खोरिया बस्तीमा पनि पाइएन।
हजुर हजुर
त्यो भएर हामीले यहाँ खाना बनाउनु आएको। धरानमा मात्रै समस्या रहेछ, अरू ठाउँ पनि समस्या रहेछ नि त।
ए भनेपछि ओहो, धरानमा मात्रै समस्या होइन रहेछ पानीको त्यसो भए।
अब समस्या नभएको भए त हामी खाना उतै बनाइहाल्थ्यौँ त, यहाँ यति धेरै टाढो किन आउँथ्यौँ त?
ओहो हो,
अब यहाँबाट फेरि बोकेर लानु छ।
त्यही त। कतिपय मान्छेले धरानमा के अरे मेयरहरूको साम्पाङले पानी खुवाउँछु भनेर आउनुभयो, तर पानीको समस्या उस्तै छ होइन, पानी खाउँ हामीले खानु पाएको छैनन् भनेर भनिरहनु हुँदाखेरि चाहिँ यो पानी धरानमा मात्रै होइन, सबै ठाउँमा समस्या भएको हो।
हो हो हो, त्यसरी बुझ्नु पर्यो।
ओहो
मान्छेले धरानमा चाहिँ हर्क साम्पाङले पानी खुवाउँछ भन्छ, खै तपाईँहरू के भन्नुहुन्छ यताउति भनेर भिडियो गरिराखेको देख्छु।
हजुर
त्यो भन्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरू एक दिन श्रममा आउनुहुन्न, तपाईँहरू श्रममा आएर चाहिँ त्यो तरिकाले भन्नु सुहाउँछ, श्रममा नआइकन त्यो तरिकाले भन्नु सुहाउँदैन भन्छु म चाहिँ।
हजुर हजुर हुन्छ, thank you जानकारी लागि धेरै धेरै धन्यवाद। हाम्रो यहाँ एकदम किचनमा सघाइरहनु भन्ने हाम्रो दाइ हुनुहुन्छ र यसरी चाहिँ
त्यो बसिराख्नेलाई भात किन
व्यवस्थापन कसरी भयो, के के भयो त्यो भनिदिनुहोस् न।
आज चाहिँ यस्तो भयो, यो चाहिँ उता मेरो दाइले रुकमान लिम्बूले गर्नुभएको हङकङबाट।
हजुर, उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
हङकङमा अस्तिकै दाइहरू प्रहरी अनि यहाँ खाना दिने, तुरुन्तै यहाँ खाना होइन।
ए माथि ऊ प्रहरी बिट पनि बनाइदिने। अँ हो,
अनि उहाँले रुकमान दाजुले गर्नुभएको हङकङबाट, इभा रुकमान इभा।
ए हजुर
अनि आज चाहिँ पनि मैले गरेको।
हजुर,
अनि आज चाहिँ होइन अब पर्खा थाहा छ र तल पुग्यो, चुला खोज्यो होइन।
अँ पानी नभएर
हामी कहाँबाट पो पानी नभएर धरानमा
उता खोरिया बगुवा उता पारी खोरियाबाट, त्यही त।
खोरिया बगुवामा पनि पानी रहेन रहेछ, धरानमा मात्रै होइन रहेछ, धरानमा मात्रै सुकेको भन्छ होइन रहेछ।
अँ
हामी उताबाट फेरि चुला खोज्दै खोज्दै हाम्रो शङ्कर भाइले यहाँ ल्याएर अब हामी प्याकिङ भयो, अब लगेर उहाँ मेयर साहबहरूमा सन्दाकाहरूलाई ल्याउन लागेको।
नाना हजुर होइन, आज हाम्रो खाना चाहिँ हजुरको दाइले ए रुकमान हाम्रो मामाले होइन गर्नुभयो।
मेरो दाइ अस्ति रुकमान दाजुले नै गर्नुभएको। हजुर,
र तपाईँहरू खाना पकाउनु लागि यति धेरै दुःख पाउनुभयो होइन, पानीको अभावले। धरानमा मात्रै पानी होइन, अरू ठाउँमा पनि पानी छैन।
त्यता थिएन र हामी फेरि यहीँ आयौँ, तिन चार ठाउँ खोज्यौँ क्या।
हजुर ओहो
अलिकति उता बिचरा हाम्रो मेयर साहबहरू यतिखेर भोकै होला, तिन चार दिनदेखि उहाँ जङ्गलमै बसिराख्नु भएको छ। आगो यतापट्टिको लगायो उता लगाइदिँदो रहेछ, उता लगाइदियो त कति साह्रो दुःख पाइराख्नु भएको छ है। अनि त्यही भनेर खाना चाहिँ आज बनाऊँ भनेको, तर अब त्यही खाना खाने ठाउँ पनि फिक्स नै नहुने, यता आगो मार्ने भन्दाखेरि उतापट्टि उतापट्टि, अब हामी त कहाँ जाने जाने,
भनेपछि आज धेरै दुःख पाउनुभयो र मेयर साहबले पनि दुःख पाइरहनु भएको छ, जङ्गलमा हुनुहुन्छ।
साह्रै दुःख पाउनु भएको छ। हाम्रो मेयर साहब अहिले बिहान भेट्यो,
ओहो हजुर, कस्तो अवस्थामा देख्नुभयो उहाँलाई?
उहाँलाई त माटो र के भन्नु न, एक प्रकारको अब जङ्गलमा कस्तो हुन्छ अवस्था, माटोले भरिएको जिउ लखतरान्न गलेको र पनि आराम गर्नु भएको छैन होइन, त्यो भनेर साथ दिनु छ उहाँहरूले।
र अब त्यसरी काम गरिरहनु भएको छ एउटा धरानको नगरपिता र हाम्रो 20वटा वडाको जनप्रतिनिधिहरू पनि ले चाहिँ कस्तो के अरे भूमिका खेल्नुपर्छ जस्तो लाग्छ यो पानीको अभावमा चाहिँ?
अहिले चाहिँ धरानको बासिन्दाहरूले होइन उहाँलाई गर्नुभन्दा पनि हामी धरानको होइन धरानवासीलाई चाहिँ कसरी पानी कसरी ल्याउने, घर घरमा अब नाला काटिदिइराख्नु भएको छ, आगो लगाइदिइराख्नु भएको छ होइन।
हजुर।
अनि त्यहाँबाट सबैजना गएर हाम्रो होइन अरू अब नगरवासीहरूले पनि गएर सहयोग गर्दा चाहिँ धेरै आफूलाई सुविधा हुन्थ्यो होइन। अब अहिले यो स्थितिमा यसरी हामीहरूले चाहिँ सहयोग गरेनौँ भने आउने भावी आफ्नो पिँढीहरूले त्यसै पनि दुःख पाउँछ नै होइन। हामीले अहिले एकछिनको लागि हामीले उ गरेर के गर्नु, तर यो पानीको समस्या भनेको अब दिनदिनै।
अजित सर, अजय सर लिएर आउनु त यहाँ।
दिनदिनै पानी एकदमै सुक्दै गइरहेछ होइन। एक त फेरि प्राकृतिकले पनि ठगिरहेछ अहिले यतिखेरसम्म। पहिले त पानीले मजाले पुगेको थियो, पानी परेको थियो। यसपालि चाहिँ पानीको एकदमै घाम लाग्ने होइन, पानी एकदम घाम लाग्ने, पानी पटक्कै नपर्ने।
अहिलेसम्म पानी परेको छैन आकाशबाट पनि होइन? हजुर।
जति मुहानबाट अस्ति हामीले यहाँ काम गर्दाखेरि यो नालाको पानी ठुलो आउँथ्यो, आज खाना यहाँबाट हामी खान्थ्यौँ होइन।
चारजनाले नलगी त सकिने है।
आज यहाँ पनि सानो उम्रेकै पानी थोरै भइरहेछ। त्यसकारण हामीले मेयर साहबलाई दोष दिनुभन्दा त्यसलाई के गर्ने, कसरी अनुसन्धान गर्ने, कसरी त्यसलाई चाहिँ हामीले समाधान गर्ने। पानीको अब अहिले आएर यसरी जोडेको पानीले पुग्छ भनेर घरमा बस्नुभन्दा कसरी उहाँहरूले पनि अब पहल गर्नु पर्यो मिलेर होइन। अब के अरे त्यही भएर अब सबैले उहाँलाई चाहिँ होइन सहयोग गरौँ। हाम्रै धरानलाई पानीको अब होइन पानीको अभाव भइरहेछ हामी सबैलाई नै त। अब आगो लगायो होइन, धरानवासी चुप लाएर बसिरहेछ होइन, घाटा कसलाई पर्यो।
हजुर।
अब यता पानीको मुहान काटिदिएको छ। मैले त्यहाँ अघि उता सुनेको, यदि आगो नलाग्नु र नाला यो पाइप नकाट्नु हो भने प्रशस्तै पानी पुग्छ। अब बिचबिचमा राजनीतिक पहलले गर्दाखेरि चाहिँ साधारण जनतालाई चाहिँ धेरै गाह्रो भइरहेछ र अब काम बिगार्ने अनि फेरि उता मेयर साहबलाई नै दोष दिइरहेको पनि देखिरहेको छ होइन।
हजुर हजुर।
अब त्यसो चाहिँ नगरिदिनु होला होइन। हाम्रो मेयर साहब धेरै नै अहिले धेरै खटिराख्नु भएको छ।
हजुर।
त्यसकारण अब सबै धरानवासीहरूले चाहिँ समस्या बुझिदिनु होला।
यो पनि हो नि होइन?
यो हामी त समस्या बुझेरै खानाहरूले मैले
त्यो त म त जान्दिनँ, त्यो मलाई निकै
अब तपाईँ न हजुर अन्त भनेको त अब सहयोग गरिरहनु
कोरीले बोकेर ल्याइरहेको छु होइन।
यो पाराले एकदम उमेर आउँछ नि।
भएको छ हाम्रो मामाज्यूहरूले होइन, यहाँ नेपालमा हुनुहुन्न, नेपाल बाहिर हुनुहुन्छ होइन।
हजुर
यसरी नै मेयर हर्क साम्पाङज्यूलाई जनताले साथ सपोर्ट गरेर अगाडि बढ्यो भने चाहिँ धरान पक्कै पनि पहिलाको तुलनामा निकै विकसित हुन्छ।
होइन, पहिले भन्दा विकसित भएको छ। यो नाला काट्ने र आगो लगाउनेले गरेर मात्रै समस्या यहाँ धेरै भएको, नभए हामीलाई पानी चाहिँ खान चाहिँ पुग्ने नै हो। यो अब पाइप काटेर यता आगो लाउँदो रहेछ, फेरि यता मार्दो रहेछ, फेरि उता लाउँदो रहेछ होइन, फेरि त्यहाँ मारेको छैन उता।
हजुर हजुर।
मेयर साहबको त यतिखेर देख्यो भने त जसको पनि आँसु आउँछ, त्यस्तो स्थिति छ उहाँको।
तर कतिपय राजनीतिक दलहरूले होइन, मेयर साहबले अब भनेको जस्तो काम गर्नुभएको छैन भनेर पनि कतिले भन्नुभएको छ नि।
अब त्योभन्दा काम अरू के गर्नु, रात दिन सुत्नु भएको छैन, बगरमा डाँडामा दिदी बहिनीहरू रुयो पनि होइन, स्थिति बिहान हेरेर। अब त्योभन्दा काम अरू के गर्नुपर्ने? अब पहिलेकोले के गर्यो, अब पहिले हामीले कति उनीहरूले जति टालन जति त्यो हावाको कुरा गरोस् कि हामी धराने जनताले भोगेको कुरा हो। पानी भनेको मलाई प्रशस्त होइन, यो असोजदेखि पानी नआएकै हो त। पानी नआएर अनि पानी परेर काका कुल्छ, उहाँहरू सबै मिलेर देखाओस् न त, उताबाट कोसीको पानी पहल गरोस् न, अनि पो उनीहरू उहाँहरूलाई धन्यवाद भन्नु त होइन र। अब उता एकजना जङ्गलमा उफ्रेको छ, यता पानी दिएन भन्छ, मूर्खता हो एउटा पाप धर्मको होइन, भोलिबाट पाप हुन्छ, त्यसो गर्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ के। त्यसकारण हाम्रो धरान विकासको लागि जहिले पनि हाम्रो मेयर साहबलाई सबैजनाले साथ दिनु भन्न चाहन्छु।
र धन्यवाद हाम्रो मामाज्यूले पनि होइन यति धेरै के अरे श्रमदाताहरूलाई खाना खुवाउनु भएको छ, एकदम स्पेसल होइन, तरकारीदेखि दाल भात फेरि मासु अनि अचार काँक्रा पनि यति धेरै।
मेरो दाजु मासु अचार काँक्रा चाहिँ एकदमै प्रशस्त गर्मी छ कि, दुई बोरा एक बोरा अघि सक्यो।
हजुर हो, स्वास्थ्यको लागि पनि फाइदा होइन।
अहिले उहाँहरू एकदम धप्पडी भएर आउँछ कि, त्यतिखेर काँक्रा चप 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 काटिदिनुपर्छ, कति खान्छ खान्छ बिचराहरू गलेर आएर।
हजुर।
अनि काँक्रा चाहिँ प्रशस्त लान्छु, अहिले सस्तो पनि छ।
र यो लगभग एकचोटि खाना खाँदा आज कति जति खर्च भयो?
आज चाहिँ हाम्रो इस्टिमेट अलिक धेरै भएको थियो, तर त्यो फायर लाइनले गरेर अलिक मान्छे कम्ती भयो।
हो।
हाम्रो त्यस्तै 30-40 हजारको इस्टिमेट गरेको थियौँ, गर्दाखेरि त्यही 30-32 हजार जस्तो भयो होइन, त्यति भयो। अब केही 5-6 हजार उब्रेकोहरू फेरि भोलि पर्सि खाजा, फेरि खाजा फायर लाइनमा बा खाजा बनाएर पठाउँला, त्योलाई त राखेर फेरि बनाएर पठाइदिनुपर्छ।
खाजा साजा होइन? हजुर। हो। र अब सम्पूर्ण हाम्रो धराने आमवासी जनताहरूलाई के भन्न चाहनुहुन्छ त? अब तपाईँ हतारमा हुनुहुन्छ, हामी लामो कुरा गर्न चाहेनौँ। तपाईँ अब उहाँ फेरि खाना बाँड्नको लागि रेडी हुनु तयारी अवस्थामा अब गाडी हामी धरानबाट खाना लाँदैछौँ होइन?
हजुर,
के भन्न चाहनुहुन्छ हाम्रो नेपालीभाषी र धरान जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई जनचेतना हुनु पर्यो, विकास कसरी हुन्छ भन्ने कुरा होइन, काम गरेर हुन्छ, गफ गरेर हुँदैन। हाम्रो मेयर साहबलाई एकदमै तपाईँहरूले सपोर्ट गर्नु होला, तपाईँहरूकै भविष्य पछि गएर राम्रो हुन्छ। हाम्रो लागि घाम पानी हावा नथुनी जङ्गलमा सुत्नुहुन्छ। अहिले त उहाँलाई हेर्नुभयो भने कस्तो अवस्थामा बसिराख्नु भएको छ होइन, तर उहाँले देखावटी होइन, त्यस्तो सक्दैन। हामी देखावटी गर्नु सक्छौँ त जङ्गलमा सुतेर, त्यहाँ अलिकति हेरेन भने अघि यता लगाइहाल्छ उता लगाइहाल्छ, अलिकति ढिलो हुने बित्तिकै अर्को पाइप डढिहाल्छ, रुङ्नु पर्यो पर होइन। अब त्यसकारण सबै धरानवासीले चाहिँ एकदमै राम्रो सफा मनले हाम्रो मेयर साहबलाई एकदमै हेल्प होइन, सहयोग अब कामको लागि है होइन, जुन चाहिँ उहाँ श्रमदानमा चाहिँ गइदिनुहोस्, के भइरहेछ अनुसन्धान गर्नु सघाउनुहोस्, त्यो चाहिँ म भन्न चाहन्छु।
हजुर।
हाम्रो पनि काम छ, हामी हाम्रो हजारौँ कामलाई थापिराखेर हामीले उहाँ भोकै काम गरिराख्नु भएको छ होइन।
हजुर हजुर।
अब त्यो भएर अब हतार पनि भयो, अब हामी खाजा लगेर गयौँ। म त्यही भन्न चाहन्छु। ल ल ल ल।
हस्, thank you. ए गाडी खाना गएँ।
कुन्द्री चाहिँ मुनि झार्ने धुलो पस्छ। पानी त्यहाँबाट हाल्नु, कोही कोही पानी काट्ने यता फेरि पर त्यो बाटोमा धुलो उडाउँदा धुलो पस्छ कि भनेर टेन्सन लाग्यो मलाई।
होइन, पानी त्यो माथि राख्नु न, पानी पानी।
पानी ए यो यहाँ छ क्या, अब यो यसरी ब्रेक लगाएपछि फेरि सरिहाल्छ।
आज शनिबार, अलि धेरै घुम्न आउने पर्यटनहरू हुन्छ आज धरान।
छैन क्या फेरि।
जस छैन, जस छैन, त्यस्तो छ सर।
त्यही त, यस्तो छ अब के गर्ने विडम्बना।
अब के भन्ने यसलाई, अब न कर्म जन्मिँदाको फलै लिएर आएको हुनुपर्ने हो कि। अब उहाँलाई पनि त एसीमा बसेर तपाईँको मजाले गर्मीमा होइन मिनरल वाटर पिउन मन त थियो होला नि त, तर उहाँ न मिनरल वाटरै पाउनुहुन्छ न पेटमा खानै पाउनुहुन्छ।
त्यही त, मन थियो होला नि।
त्यस्तो गरिरहेछ। उहाँहरूको पछि लाग्दा हामी अभियन्ता पनि त्यस्तै परिरहेछौँ, त्यस्तै भइसकेछौँ।
त्यस्तै भइसक्यो।
न बिमार हुँदा पनि धर छैन तपाईँको, अब बिसन्च भएर।
तपाईँ त अस्ति बिसन्चो भएर आज खासमा नजानु भएको, तर यता पनि धपेटी भयो है।
हजुर, बिसन्च त्यस्तै हो, त्यस्तो छ।
अनि आज हामीले तपाईँलाई खुब सम्झिने राजकुमार सर, किन थाहा छ?
हजुर हजुर सर, हजुर हजुर हो नि सर,
त्यो माथि टुचन क्या त, अनि हामी प्रसाद सर मेयर साहब ठ्याक्क टुचनमाथि पुगेर अनि ओहो उहाँहरूले गर्नुभएको भन्दा मेयर साहबले पनि कुरा गर्नुभयो, प्रसादजीले होइन, हामीले तपाईँहरू पारी वारी गरेर त्यो त्यस्तो लामो होइन।
हजुर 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 सर, हजुर।
ल अब तपाईँहरू उता जाने होला सर। हस्, धेरै धेरै धन्यवाद।
हस् त सर, ल दुई शब्द बोल्ने मौका दिनुभयो, जानी नजानी, यसको लागि धन्यवाद।
ल हस् हस्, हुन्छ, हस् हस्।
यस्तो गर्मीमा होइन फाइल बनाउँदै हुनुहुन्छ। हिजो भर्खरै आगोहरू पनि मारिरहनु भयो, कतिको गाह्रो भइरहेछ दाइ?
गाह्रो त छैन, जिन्दगीलाई जस्तो गरे त्यसै हुन्छ।
हजुर हजुर।
अब के गर्नु, नआऊ भने पनि झन् नष्ट भएर जान्छ।
हजुर
अब एक एकजनाले नै धेरैजना हुने हो।
हजुर हजुर।
अब म गलेँ भनेर बस्छु, अर्कोले गलेँ भनेर बस्छ, कोही पनि नआइएला। भोलि बल्ल बल्ल जोडेको पाइप नि सक्यो भने त पानी खानु पाइँदैन। त्यो भएर चाहिँ हामी गलेको छैन, एकदम स्ट्रङ छौँ।
त्यही भएर लागि पर्ने हो। त्यही त, हिजो अस्ति तपाईँहरू आगो निभाउनु जानुभयो होला होइन?
हजुर,
ओहो, कस्तो तरिकाले लागेको थियो त्यो आगोहरू? कतिवटा पाइपहरू जल्यो?
आगो त कति हिजो मात्र 7वटा जल्यो, अनि त्यो अस्तिको जम्मा लगभग 5-6 लाखको जलिसक्यो फेरि यो दोस्रो लटमा।
फेरि है? ओहो,
अस्तिको त अब लगभग 15 लाख एबभको सकेको थियो, त्यो त अब रिकभर भइसकेको थियो।
हजुर हजुर हजुर।
अनि फेरि पनि अहिले अब 5-6 लाख पुगिसक्यो। अझै पनि अब कति जल्ने हो भन्ने अब शङ्कास्पद नै छ, किनभने दाउरा बटुली बटुली लगाइदिन्छ कति ठाउँ त। त्यो भएकोले गर्दा चाहिँ अब यति गरे पनि अब प्राकृतिक रूपमै अब झुकेर अन्जानमा लागेर आएको आगोले त त्यति ठुलो असर गर्दैन। यति फायर लाइन बनाएपछि चाहिँ अब जानी जानी लगाएकोले त के नै लाग्छ र, त्यो भएर
हजुर। त्यही त, तपाईँ त फिल्डमै पुग्नु भएको थियो होइन, कस्तो तरिकाले चाहिँ लागेको थियो? त्यो पाइप लाइनै लाइन मात्रै लागेको थियो कि अरू ठाउँ पनि लागेको थियो डढेलो चाहिँ?
यस्तो थियो।
हजुर।
अस्तिको दिनको रेसियो हेर्दा नि पाइपलाइन भान्जासँग के अरे अस्तिको दिनको हेर्दा नि पाइपलाइनबाटै सुरु भएर गएको थियो, ठुलो फैलिएको थियो। त्योभन्दा अघिल्लो दिनको पनि त्यस्तै थियो। अनि तर फायर लाइन बनाएको ठाउँमा चाहिँ बचेको थियो। अनि अब हिजोको हेर्दाखेरि चाहिँ अब बरा क्षेत्र जुन चतरापट्टितिर बरा क्षेत्र माथि त्यो बान्द्रेबिर भनिँदो रहेछ, त्यहाँनिरको बिस्तारै बिस्तारै है, त्यहाँनिरको रेसियो हेर्दा चाहिँ जानी जानी नै अब पाइपलाइनलाई टार्गेट बनाएर लागेको, तर त्यहाँ चाहिँ फायर लाइन बनाएकोले गर्दाखेरि उँभोपट्टिको नि त्यही पाइपसम्म आयो, उँधोपट्टिको नि ठिक्क पाइपसम्म आयो।
गर्दाखेरि पानी
तर त्यहाँनिर चाहिँ हिजो चाहिँ नष्ट भएको थिएन।
टार्गेट चाहिँ पाइप लाइन नै थियो।
त्यो पाइपको लाइन नै छ टार्गेट बनाएको। र अनि अर्को चाहिँ कहाँ भने त्यो जो के अरे त्यो पटनालीपट्टितिर
हजुर।
खैरेनीमा चाहिँ पाइप लाइनलाई टार्गेट चाहिँ बनाएको थिएन, तर भर्खर 10-15 मिनट अगाडि मात्रै लगाएर भागेको छ त्यहाँ चाहिँ। हामीले चाहिँ त्यो फैलिँदा फैलिँदै हामी चाहिँ यता मार्न सकेर त्यहाँ गएको, त्यहाँ पुग्दाखेरि त फेरि लागिराखेको छ। अनि त्यो वरिपरि कम्पाउन्ड मतलब त्यो एरिया मात्रै थियो कि अरू जोडिएको थिएन।
हजुर हजुर।
अनि त्यस्तो भएर चाहिँ अब यो चाहिँ जानी जानी त्यो कुकाम गरिरहेछ, कुकर्म गरिरहेछ।
हो,
यस्तो कुकर्म गर्नेलाई त अब हामीले त सजाय दिनु सकिएला नसकिएला, भगवान्ले चाहिँ सजाय चाँडै दियोस् भन्ने चाहिँ सबैको छ, एकजनाको मात्रै होइन, सबैको।
सबैको छ। तपाईँहरूले यसरी नै दुःख गरेर ल्याएको अघिल्लो सालको पाइपको पानी होइन, सहयोगदाताहरूले त्यति धेरै आफ्नो पनि उहाँहरूले पनि श्रम गरेर कमाएको आर्थिक पैसाहरू पठाएर यहाँ दाताहरूले पठाएर किनेर धरानले केही पानीको समस्याबाट अलिकति मुक्त भइरहेको थियो, तर पनि अहिले फेरि कोकाको पानी त्यस्तो हुँदाखेरि चाहिँ
सबैको हो। नमस्कार सर। त्यही त। अनि पानी अब खानै दिँदैन, अब उनीहरूले पनि नखाने जत्तिकै पानी यस्तो गर्छ, यस्तो कुकर्म चाहिँ नगरोस् सबैले, सबैको सद्बुद्धि आओस्।
हजुर। हजुर।
यस्तो कुकर्म गरेर कतिन्जेल पो टिक्छ र, जति गऱ्यो नि हामी जोडेर ल्याउँछौँ नै, खान्छौँ नै हामी पानी, तर यस्तो कुकर्म नगरोस् भन्ने हामी चाहिँ चाहन्छौँ।
र यो कोकाको पानी हामीले नल्याउँदाखेरि धरानमा कतिको पानीको अभाव हुँदो रहेछ?
धेरै नै धेरै, एकदम धेरै।
अरे प्रेमजी नमस्कार।
त्यो भएर अहिले अब सबै अभाव, धेरै अभाव भइरहेको थियो पानी रोकेपछि। अब आज अब जान्छ होला सायद,
आजसम्म पानी धरान
आज पुग्छ होला, आशा छ। आज पुगेन भने भोलि त पुग्छ नै, तर नि आज पुग्छ होला जहाँसम्म।
हजुर। त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर,
त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ त?
त्यस्तो व्यक्तिहरूलाई त भनिहाल्यो नि, अब यस्तोमा माहौलमा भेट्यो भने त त्यो अब मार्छ नै सबैले एक एक झापड दियो भने चाहिँ।
माथिबाट अलिक माथिबाट निकै माथिबाट लानुपर्छ है, ढुङ्गा नझरोस्। पहिला माथिको सफा गर्ने अनि तल्लो समूहले तल पछाडिको समूहले तलतिर सफा गर्ने।
तर पनि अब यस्तो कुकर्म चाहिँ नगर है, नगर्नु है भन्न चाहन्छु विशेष, किनभने हामी सबैले खाने पानी बिना कोही बाँचिँदैन, उनीहरूले पनि त खाएको छ नि पानी त।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि चाहिँ यस्तो कुकर्म नगरोस् आउँदो दिनमा चाहिँ भन्ने चाहन्छौँ हामी सबै श्रमदाताको तर्फबाट।
हुन्छ, हस्, thank you.
हस्, धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
प्रेम कुमार श्रेष्ठ, धरान 11 11।
हस्, धरान 11
धन्यवाद।
जानकारी दिनु भइसक्यो।